आजका यस चुनावी भेलाका सभा अध्यक्षज्यू, खिचदेम्बा फेरि आज एक गदगद हुन लायकको भएको छ। यो खिचदेम्बाको कच्ची बाटोमा लगभग लगभग 16 घन्टाको यात्रा तय गरेर देशभरिको चुनाव छोडिराखेर खिचदेम्बाको जनतालाई माया गरेर पाल्नुभएका सङ्घीयताका धरोहर आजका प्रमुख अतिथिज्यू, पूर्व मन्त्री, जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता अशोक कुमार राईज्यू, जो हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई हामी खिचदेम्बावासीले पाउनु भनेको हाम्रो लागि गौरवको कुरा हो र उहाँको यो यात्रा तय गरेर यहाँसम्म आउनुभएकोलाई हामीलाई माया गरिदिनु भएकोमा समग्र खिचदेम्बावासी युवा साथीहरू र आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरू र हामी उपस्थित सम्पूर्णको तर्फबाट यहाँलाई पाउँदा र यहाँको उपस्थितिको लागि हामी खिचदेम्बावासी एकचोटि जोरदार तालीको साथ उहाँलाई स्वागत गर्न चाहन्छौँ। त्यसै गरी पार्टीका विभिन्न ओहदाका नेताज्यू, नेतागण साथीहरू, केन्द्रीय सदस्य नवराज गुरुङ दाई लगायत सङ्घीय परिषद सदस्य मेरा अनन्य मित्र शान्त गतानीज्यू लगायत जिल्ला अध्यक्ष खेमराज खड्काज्यू, प्रदेश सदस्य आदरणीय नेता धीरेन्द्र रुम्दालीज्यू लगायत विभिन्न पार्टीका ओहदाका साथीहरू, युवा पंक्तिका साथीहरू, विद्यार्थी युनियनका साथीहरू र आजका यस कार्यक्रमका आयोजक मित्र साथीहरू, जो तपाईहरूले अहोरात्र खटेर यसरी यो कार्यक्रमलाई बृहत बनाउनु भएको छ, यहाँहरू सबैलाई हामी समग्र खिचदेम्बावासी एकचोटि फेरि जोरदार तालीले यहाँहरूको यो होस र ऊर्जालाई अझ हामी ऊर्जा बढाउन चाहन्छौँ। र विशेष गरेर हामी खिचदेम्बावासी यसपालि छाता चिन्हमा भोट हालेर गम्बु शेर्पाको टिमलाई जिताउँछु भनेर गाडी नपाउँदा पनि 7 घन्टा 4 घन्टा हिँडेर बिहानदेखि खाजा नखाइकन चियाको भरमा चाहिँ चुनावको नारा लाउँदै छाता चिन्ह बोकेर र्याली गरेर आउनुभएका तपाईँ तमाम मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सोल्टा सोल्टिनी काका काकी सम्पूर्ण सानो लगायतका मेरा खिचदेम्बावासी तपाईँ सबैलाई म गम्बु शेर्पाको तर्फबाट र जनता समाजवादी पार्टी खिचदेम्बाको तर्फबाट तपाईँहरूको यो उपस्थितिलाई म शिर निहुराएर नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। टस्टेले फ्याफुला नामसेवल नमस्कार। तपाईँहरूको उपस्थितिले गम्बु शेर्पाले चुनाव जितिसकेको छ भन्ने कुरा सङ्केत बारम्बार भइसकेको छ। यस्तो बेला हामीले लगभग 3 चोटि गऱ्यौँ र हामीले 3 चोटि बेला गर्दा पनि तपाईँहरूले थकाइ नमानिकन, आफ्नो घरको काम नभनिकन, यति बेला मकै गोड्नुपर्ने आलु गोड्नुपर्ने मेरो काम नभनिकन यहाँहरूले जुन यसपालि गम्बु शेर्पाको टिमलाई जिताएर गाउँको विकास गर्छु, ठाउँको विकास गर्छु भनेर तपाईँहरू पाल्नुभएको छ। तपाईँहरू आफ्नो लागि आफैले एकचोटि जोरदार ताली बजाउनको लागि म अनुरोध गर्न चाहन्छु। म अनुरोध गर्न चाहन्छु आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी मेरा खिचदेम्बावासी साथीहरूमा, जो तपाईँहरूको यो मायाले यो हौसलाले मैले विगत म र मेरो टिमले 18 महिनादेखि गरिराखेको यो मेहनतलाई तपाईँहरूले फल फुलाइसक्नु भएको छ। अब हामीले मात्रै फल खाने दिन बाँकी आउन लागेको छ र फल पाथीमा कति पर्छ, फल मुरीमा कति पर्छ भनेर फल गर्ने दिन वैशाख 30 गतेलाई हामी पर्खिराखेका छौँ। तसर्थ तपाईँहरू उत्साहित हुनुहोस्। तपाईँहरूको लागि हाम्रो टिम, जनता समाजवादीको टिम काम गर्न अहोरात्र हामी खट्नको लागि हामी तत्पर भएर बसिराखेको छौँ। तपाईँहरूले हामीलाई जिताएर काम गर्न पठाउनु हुनेछ, यो निश्चित छ। र म अनुरोध गर्न चाहन्छु यहाँहरूको यो उपस्थितिमा आज यो चुनावी बेलाको आजको यो अन्तिम कार्यक्रममा म तपाईँहरूलाई प्रण गर्न चाहन्छु। तपाईँको छोरा गम्बु शेर्पा म प्रण गर्न चाहन्छु आफू जन्मेको गाउँपालिकामा बसेर तपाईँहरूले जिताएपछि गम्बु शेर्पा 10 to 5 मात्रै काम गर्ने छैन। गम्बु शेर्पाको टिम बिहान 6 बजीदेखि बेलुका राति 12 बजीसम्म नि काम गरेर खिचदेम्बाको विकासको लागि अब रात्र खट्ने भाषा म यहाँ गर्न चाहन्छु। तपाईँहरूले लगाउनु भएको ऋण, तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले जुन बोक्क बोक्क बसेर तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूलाई यहाँ यस्तो खालको महत्त्वपूर्ण कडीमा तपाईँहरूले उपस्थित भएर हाम्रो हौसला बढाउनु भएको छ। यसको ऋण हामी तपाईँको घर आँगन विकास गरेर, तपाईँको छोराछोरी पढ्ने स्कुलको विकास गरेर, तपाईँको गोरेटो विकास गरेर, तपाईँको गाडी चल्ने बाटो विकास गरेर, खानेपानी विकास गरेर, शिक्षा विकास गरेर, यो ठाउँमा कल कारखाना उद्योग जडीबुटी लगायत पर्यटनको विकास गरेर ऋण तिर्नेवाला छौँ। यो म समग्र गम्बु शेर्पाको टिमबाट यहाँहरूलाई बाचा गर्न चाहन्छु। आज हामीलाई यो कार्यक्रम गरिराख्दाखेरि हाम्रो आवाजलाई विभिन्न तरङ्गबाट हामीलाई सबैमा सुनाउनको लागि सहयोग गर्नुहुने देशको चौथो अङ्ग पत्रकार मित्र साथीहरू र सुरक्षाकर्मी साथीहरू, तपाईहरूको कारणले नै यो कार्यक्रम सफल भएको छ। तपाईहरू जब ड्युटी गर्नुहुन्छ सुरक्षाकर्मी मित्रज्यूहरू, तब मेरो घरमा श्रीमती ढुक्कले सुत्छ, मेरो छोरी ढुक्कले सुत्छ। तपाईहरूको यो उपस्थिति र तपाईहरूको यो सहयोगको लागि यो कार्यक्रम सफल पार्नलाई यो सुरक्षाकर्मी मित्रज्यू साथीहरूले जुन अहोरात्र खट्नु भएको छ, सुरक्षाकर्मी मित्र लगायत पत्रकार साथीहरू र विभिन्न बुद्धिजीवी साथीहरूलाई म र मेरो टिमको तर्फबाट जोरदार तालीको माग गर्न चाहन्छु यहाँहरूलाई। यो कार्यक्रममा मैले तपाईँहरूको धेरै कुराहरू बोलिराख्न पर्दैन। तपाईँको प्रत्येक घरमा म आएको छु, प्रत्येक चुलोको कथा मलाई थाहा छ। तसर्थ मलाई धेरै कुरा बोली भन्नुभन्दा पनि म यहाँहरूलाई छोटोमा तपाईँहरूलाई चाँडै उज्यालोमा घर फर्काउने बाचा गर्दै म छोटो कुरा राख्न चाहन्छु। तपाईँहरूले जसरी यो माया दिनुभएको छ, खिचीदेम्बा गाउँपालिका मैले पहिला पनि भनेको, यो गाउँपालिका जडीबुटीमय गाउँपालिका बनाउँछु भनेर यो जडीबुटीमा हामीले लगानी गर्नुपर्छ। राज्यले लगानी गर्नको लागि राज्यले स्वीकृत गरेर राज्यले तपाईँको चाहिँ तोक लागिसकेको छ। यो कुरा पनि यहाँहरूलाई थाहा छ। मैले भनिराखेको छु, खिचदेम्बा गाउँपालिका पूर्वाञ्चलकै नमुना गाउँपालिका र खिचदेम्बा गाउँपालिका पर्यटकीयमय गाउँपालिका बनाउँछु भनेर यो कुराहरू म बारम्बार दोहोऱ्याएर तपाईँहरूलाई वाक्क बनाउनेवाला छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म काम गर्नको लागि आएको, यहाँहरूले यति मात्रै कुरा बुझिदिनुहोस्। गम्बु शेर्पा नाम कमाउन आएको हो कि दाम कमाउन आएको हो कि आफ्नो छोराछोरीलाई जागिर दिनको लागि राजनीतिमा आएको हो कि, तपाईँहरूले बुझिदिनुहोस्। यति कुरा तपाईँहरूले बुझ्नुभयो भने वैशाख 30 गते तपाईँको हात काम्ने छैन छाता चिन्हमा भोट किन हाल्ने भनेर। र यसपालि छाता चिन्हमा भोट हालेर तपाईँले गम्बु शेर्पाको टिमलाई विजय गराउँदै गर्दाखेरि खिचीदेम्बाको 9वटै वडाको विकासको मात्रै विजय होइन, गम्बु शेर्पाको टिमले जित्दै गर्दाखेरि खिचीदेम्बाको पहिचानको विजय हुनेछ, तपाईँको शेर्पा लुङको विजय हुनेछ, ताम्सोलिङको चाहिँ विजय हुनेछ, किराँत राज्यको विजय हुनेछ, शिल्पी विशेष प्रदेशको विकास हुनेछ, खसान प्रदेशको विकास हुनेछ। तसर्थ तपाईँको भोट एकदमै अमूल्य छ, मैले भन्ने गरेको छु। तपाईँहरूले तपाईँको भोट कसैको डर धम्की, कसैले तपाईँले पैसा दिएर, कसैले मिठो मासु खुवाएर, कसैले खसी काटेर तपाईँहरूले आफ्नो गाउँपालिकाको भविष्य बेच्नेवाला छैन भन्ने कुरामा पनि म र मेरो टिम ढुक्क छु। आज तपाईँहरूले प्रुभ गर्नुभएको छ। तपाईँको घर घरमा आइराख्दाखेरि म र मेरो टिमलाई तपाईँहरूले मिठो मसिनो खुवाएर पठाउनु भएको छ, आशीर्वाद दिनुभएको छ। देख्नुभयो तपाईँको 6 नम्बरको सबैभन्दा दुब्ले वडाबाट रिम्पोचेज्यू आउनु भएको छ, उहाँ यतिको वर्षमा आएर मलाई आशीर्वाद दिनुभएको छ। यो आशीर्वाद मैले पाएको छु। प्रत्येक आमा बुवाको आशीर्वादको कारण म खिचीदेम्बाको युवाहरूको साथ मिलेर, खिचीदेम्बाको युवाहरूको सँग 7 दिन खटेर खिचीदेम्बालाई योभन्दा 10 गुणा बनाएर देखाउनेछु अबको 5 वर्षमा। यो तपाईँहरूलाई म बाचा गर्न चाहन्छु। यहाँहरूले ढुक्क भएर आउनुहोस् र तपाईँहरूले भोकै आउनुभएको खेर जान हुने दिने छैन, यो म बाचा गर्न चाहन्छु। म धेरै कुरा बोलिरहन्न, किनभने मौसमको पनि खबर हेर्नुपर्छ, हामी फेरि फर्किनुपर्छ। हाम्रो आँगनमा आज अशोक राई जस्तो व्यक्तित्व हामीले पाएको छौँ। म अशोक राईज्यू आजको प्रमुख अतिथि वरिष्ठ नेता, मेरो वरिष्ठ नेताज्यूलाई म दुईटा कुरा अनुरोध गर्न चाहन्छु। वरिष्ठ नेताज्यू, तपाईँले धेरैजनालाई मन्त्री पद दिएर पठाउनु भएको छ, धेरैजनालाई मन्त्री पद फेरि पनि बनाउनु हुनेछ। तसर्थ तपाईँले हाम्रो खिचीदेम्बालाई सुमसुमाएर जानुभएको छ। तपाईँ हिजो राति बिहान 1 बजे आइराख्दाखेरि तपाईँको त्यो थाकेको शरीर हेर्दाखेरि तपाईँको अगाडि म उभिन मलाई लाज लागिरहेको थियो। म तपाईँलाई फेरि प्रमुख अतिथि बनाएर 3 वर्ष पछाडि यहाँ ल्याउनेवाला छु। तपाईँले आफ्नो मन्त्रीज्यूहरूलाई भनेर यो विकासको मूल फुटाइदिनु पर्यो। खिचीदेम्बाको गम्बु शेर्पाको टिमलाई जे जे कुराहरू सिफारिस आउँछ त्यसमा तोक लगाएर अर्थ मन्त्रालयमा पठाएर यो ठाउँको विकास गरिदिनु पर्यो भनेर यहाँले अनुरोध गर्नुहोस् लागि म यहाँलाई विनम्र गर्न चाहन्छु। र म सँगसँगै मेरो गाउँलेवासी खिचीदेम्बावासीले यहाँलाई अनुरोध गर्ने हुनेछ भन्ने कुरा एकचोटि म जोरदार तालीले माग गर्न चाहन्छु।
यहाँले यसरी खटेर चुनावी बेलामा देशभरि चुनाव चलिराखेको बेलामा खिच्दै मलाई सम्झेर माया गरेर आउनु भएको छ। तसर्थ मेरो 9वटै वडाको जनप्रतिनिधि र पार्टी अध्यक्ष र मेरो उपाध्यक्ष र म खुद मेरो टिमको तर्फबाट र हामी समग्र पार्टीको कार्यकर्ताको तर्फबाट खिच्देम्बालाई जिताउनुमा तपाईँ आउनुभएकोमा, तपाईँले पाउनुभएको दुःखमा हामी क्षमा याचना गर्दै, तपाईँ यहाँ पाउनुभएकोमा हामी तपाईँको कार्यकर्ता खुसीले गदगद भएको कुरा यहाँ तालीबाट महसुस गर्न चाहन्छु। म धेरै कुरा बोलिराख्दिनँ। अब दिन गन्न सुरु गर्नुहोस्, मात्र 9 दिन बाँकी छ। तपाईँको टोलमा कोही तपाईँको जार खाएर 4-5 जना केटाहरू पस्न सक्छन्। हाम्रो टोल टोलमा केटाहरू 8-9 जना चाहिँ जार खुवाएर छिराउन सक्छन्। के को लागि भन्दाखेरि हाम्रो दिदीबहिनी र हाम्रो निमुखा बाआमालाई, हाम्रो सोझा सिधा दाजुभाइ दिदीबहिनीहरू जो हामीलाई उहाँहरूले थर्काएर यसपालि पनि भोट यहीँ हाल नत्र तेरो खैरत छैन भनेर जुन यो गुन्डागर्दीको राजनीति छ, खिचिदेम्बामा तपाईँको गाउँमा पनि आउन सक्छ। तसर्थ तपाईँहरूलाई नडराइकन जनता समाजवादीको पार्टीको कार्यकर्ताको फोनमा फोन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँको गाउँमा कोही पनि केटाहरू यसरी आए, त्यो केटाहरूको नाम लिइराख्नु होला। त्यसको सातु बुत्ता खाएर त्यसको 7 पुस्तकसम्म त्यसलाई ताल चकाउने काम जनता समाजवादी पार्टीले गर्छ। जनता समाजवादी पार्टीले योभन्दा 18 महिना अगाडिदेखि हामीले कार्यक्रम चलाइराखेको छौँ। कसैको भोट जित्नु छ भने विचारले जित्नुहोस्, नीतिले जित्नुहोस्, प्लानले जित्नुहोस्, विकासको खाका लिएर जित्नुहोस्। तर मेरो दिदीबहिनी र दाजुभाइ दिदीबहिनीहरू आमाहरूलाई थर्काएर बेलुका जार खुवाएर पठाएर, गाँजा खुवाएर पठाएर चाहिँ तपाईँहरूले गाउँ टोलमा जाने कोही नयाँ केटाहरूलाई त्यसरी पठाउने काम गर्नुभयो भने जनता समाजवादी पार्टीको युवा केटाहरू त्यतिकै चुप लाएर बस्नेवाला छैन। यो म आज घोषणा गर्न चाहन्छु आदरणीय उपस्थित महानुभावहरू। अर्को कुरा, तपाईँहरूलाई सचेत हुनुहोस्, तपाईँहरूलाई सचेत हुनुहोस्। यहाँ हामी कहाँ तपाईँको चाहिँ नेपाल आर्मी, नेपाल सशस्त्र प्रहरीका साथीहरू र हाम्रो चाहिँ जनपदका साथीहरू चुनावको लागि खटिसक्नु भएको छ। उहाँहरूले आफ्नो घर परिवार छोडिराखेर देशलाई तपाईँको यो स्थानीय निर्वाचन गराएर देशलाई विकासमा उन्मुख गर्नको लागि उहाँहरूले आफ्नो परिवार छोडेर रात दिन खटिराखेको छ खिच्देम्बाको चुनाव सफल पार्नको लागि। तर हाम्रो एउटा दुईटा करौते बरौतेहरूले कहिले तपाईँको टोलमा आयो भने मैले भन्ने गरेको छु, उसको पकेटको पैसा पनि खोसी राख्नुहोस् र लुम्सो लुम्सोमा हानेर जसले तपाईँलाई भोट किन्न खोज्छ, जसले तपाईँलाई खसी काटेर खुवाउँछ, त्यो मान्छेमाथि होसियार रहनुहोस्। तपाईँले एउटा कुरा बुझ्नुपर्ने कुरा आदरणीय उपस्थित साथीहरू, तपाईँलाई यदि तपाईँको अघि नै पूर्व वक्ता साथी मेरो अन्य मित्र शान्त गतानेजीले भन्नुभयो, हामीलाई कुनै किन्नको लागि हामीलाई सामानको दाम राख्यो यिनीहरूले, हामी बिक्नेवाला छैनौँ। हिजोको दिनमा के भयो हामीलाई थाहा छैन, तर आज हामी 21औं शताब्दीमा हाम्रो छोराछोरी सबै पढिलेखिसकेको अवस्थामा र हाम्रो सबै मगरा युवाहरूले बुझिसकेको अवस्थामा र हाम्रो आमा बुवाको पनि बुद्धि जागिसकेको अवस्थामा यो खालको चाहिँ फाल्तु दुर्व्यवहारहरू फेरि हुनेवाला छैन। तसर्थ समग्र खिच्देम्बा गाउँपालिकावासीहरूमा तपाईँ ढोक्का भइदिनुहोस्। हाम्रो पछाडि सुरक्षाकर्मी हुन्छ, त्यसभन्दा पछाडि जसपको कार्यकर्ताहरू छन् र जसपको कार्यकर्ता, म मेरो कार्यकर्तालाई कहिले पनि जार रक्सी खुवाएर दुनियाँ मान्छेलाई ठटाउन, मान्छेलाई थर्काउन, मान्छेलाई गर्न म प्रयोग गर्दिनँ। म वैचारिक राजनीति गर्न आएको हो, मैले बारम्बार गर्ने गरेको छु। आदरणीय साथीहरू, राजनीतिक कर्मी साथीहरू, यदि राजनीति गर्छौ भने तपाईँ वैचारिक रूपले आउनुहोस्, नैतिकको राजनीति गर्नुहोस्, खिच्देम्बाको विकासको राजनीति गर्नुहोस्, व्यक्ति विकासको राजनीति होइन साथीहरू। एकले अर्कोलाई लालछना लगाएर, एकले अर्कोको चुनाव चिन्ह लुकाएर यता र उता भनेर हामीलाई हाम्रो चाहिँ सोझा जनताहरूलाई गाई बाख्रा बनाउने कोसिस नगर्नुहोस्। हामी गाई बाख्रा होइनौँ, हामी बुझिसकेका छौँ र हाम्रो छोराछोरीले अब हामीलाई बुझाउने बेला भइसकेको छ। तसर्थ तपाईँको खसीको मासु र तपाईँको चिउरा तपाईँले खानुहोस् र जसले चिउरा मासु खुवायो त्यो मान्छेले लगानी गरेको हो र त्यो मान्छेले लगानी उठाउँछ भन्ने कुरामा तपाईँ सम्पूर्ण खिच्देम्बा बाआमा बुवाहरूले सबै कुराहरू चाहिँ सचेत हुनु म अनुरोध गर्न चाहन्छु। भोट भनेको खाना खुवाएर होइन आदरणीय साथीहरू, भोट भनेको घोषणा पत्र दिएर हो, भोट भनेको म यो काम गर्छु भनेर हो, भोट भनेको आशीर्वाद लिएर पाउने हो। त्यो सानो दान होइन, तपाईँको सबैभन्दा ठुलो दान हो त्यो भोट भनेको। तपाईँको एक भोटले खिच्देम्बाको भविष्य बनाउँछ, तपाईँको एकै भोटले खिच्देम्बाको भविष्य सत्यनाश हुन्छ भने मैले तपाईँलाई बारम्बार गर्दै आएको छु।
तसर्थ आज यो चुनावी बेलामा मैले बोलिराख्दाखेरि म धेरै कुरा बोल्दिनँ। तसर्थ तपाईँहरू साथीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यति धेरै अग्रज लामा गुरुजीहरू यसरी चाहिँ गम्बु शेर्पाको टिमलाई जिताउनु पर्छ भनेर आउँदाखेरि मलाई गर्वले कता कता मलाई आँसु आउनु पनि खोजिराखेको अवस्था छ। र कता कता यहाँ पुजारी बाहरूले आफ्नो माटो पूजा गरेर मलाई अघि माटोको सिन्दुर लगाइदिँदाखेरि म आफू बक्कान्ने चाहिँ रोक्न सकेको छैन। तसर्थ आज अघि नै मेरो अनन्य मित्र छपल शेर्पाले भनेको जस्तो हामी आज यहाँ तपाईँको 84 वर्षदेखि तपाईँको 16 वर्षको छिटासार छिटीहरू हामी उपस्थित भएका छौँ। तसर्थ तपाईँहरूले हामीलाई बाख्रा बनाउने कोसिस नगर्नुहोला। तपाईँहरूलाई लाख लाख गम्बु शेर्पाले केही पनि बुझेको छैन। तपाईँहरूलाई लाख लाख गम्बु शेर्पाको पछाडि कोही पनि छैन। यो कुरा तपाईँहरूलाई म अनुरोध गरेर गर्न चाहन्छु। एउटा शेर्पामा एउटा उखान छ, तक्ची टिप्पे काप काप, तक्ची गर्बु गाप भन्ने कुरा नहोस् आदरणीय साथीहरू। त्यस कारणले हाम्रो सोझा साझा दिदीबहिनीहरूको भोट उहाँहरूको इच्छाले जहाँ हाले हाल्छ, चाहे रुखमा हाल्छ, चाहे सुरेमा हाल्छ, जहाँ जहाँसुकै हाल्छ, तर थर्काएर, डर देखाएर, खाना खुवाएर, दुनियाँ गरेर भोलि तँलाई यसो गर्छु उसो गर्छु भनेर चाहिँ तपाईँको त्यो खालको काम नगरियोस्। जनतालाई स्वतन्त्रता छोडियोस्। तपाईँ राजनीति गर्ने साथीहरू विभिन्न दलबाट हुनुहुन्छ, राजनीति वैचारिक गरियोस्। राजनीति भनेको चाहिँ तपाईँको एकले अर्कोलाई कुरा काट्ने होइन, एउटा पार्टीले अर्को पार्टीलाई चाहिँ तपाईँ लाछना लगाउने होइन। राजनीतिक दलहरू भनेको खिचीदेम्बाको समस्यामाथि हामी सबैजना सँगै बसेर हाम्रो समस्यामाथि बहस गर्ने पार्टी भनेको राजनीतिक पार्टी हो। तर आज यहाँ तपाईँहरूले पार्टी पाल्नको लागि खिचीदेम्बाको विकास विनाश गर्छु, पार्टी जगाउनको लागि खिचीदेम्बाको विकास चाहिँदैन भन्ने खालको जुन प्रकारको व्यवहार देखाउनु भएको छ, त्यो खिचीदेम्बावासीबाट अब सही छैन। यो कुरा यहाँहरूले बुझिरहनुहोस् आदरणीय उपस्थित मान्छेहरू। यो कुरा तपाईँहरूले घर घरमा पुर्याउनु होला। यो कुरा तपाईँले आफ्नो सम्झी छोर छोरी दुनियाँ बान्जा बान्जी ज्वाइँ सबैलाई फोन गरेर भनिदिनु होला। अब त्यो दिन गयो। हामीले तपाईँहरूलाई बारम्बार सत्तामा पुऱ्याएकै हो। हामीले तपाईँलाई हिजो सूर्यमा नै दिएको हो, हामीले तपाईँलाई रुखमा नै बारम्बार दिएको हो। तपाईँले गर्नु के भयो? अघि नै हाम्रा पूर्वता सोच्छु, 5वटा काममा भन्नुहोस्, 5वटा मात्रै काम देखाउनुहोस्। 5 वर्षमा 5वटा काम देखाउनुहोस् नेताज्यू, म फेरि पनि रुखमा भोट हाल्न तयार छु भनेर सोध्नुहोस्। कतिवटा काम गर्यो भनेर देखाउँछ कि उहाँहरूले, यो मलाई त थाहा छैन। तर चुनावको बेलामा पाइपको कोइल बाँडेर चुनावको बेलामा घर घरमा पानी पुऱ्याउँछु भनेर चुनावको आसपासमा डोजर खोलेर मात्रै भोट पाउनेवाला छैन। तसर्थ यो चुनावी विकास होइन, तपाईँको चाहिँ दीर्घकालीन विकास गर्नको लागि, यो खिचीदेम्बालाई मुटुमा सजाउने खालको विकास गर्नको लागि जनता समाजवादी पार्टीको टिम आइसकेको छ। र जनता समाजवादी पार्टीमा यस्ता यस्ता व्यक्तित्वहरू छ जो विदेशमा काम गरेर खरिएर आएर पढेका सबै साथीहरू, युवा साथीहरू हुनुहुन्छ। तपाईँले देख्नु भएको छ, हामीसँग काम गर्नको लागि हामीसँग दक्षता छ, हामीसँग त्यो काम गर्नको लागि हामीसँग अनुभव छ। त्यो ठाउँमा देखेको होला। हामीलाई थाहा छ पानीको पाइप कस्तो हुन्छ, हामीलाई थाहा छ रोड कस्तो हुन्छ, रोड खन्दाखेरि के गर्नुपर्छ, रोडको अगाडि कुनामा के हुन्छ, हामीलाई थाहा छ त्यही सानो सानो खल्चा खुल्चीमा के राख्नुपर्ने छ, हामीलाई थाहा छ के हो हिम पाइप, हामीलाई थाहा छ के हो ग्याबिन, हामीलाई थाहा छ के हो कल कारखाना, हामीलाई थाहा छ कसरी युवालाई रोजगार बनाउनु। तसर्थ यसपालि तपाईँको अबको 9 दिन पछाडि छाता चिन्हमा भोट हाल्नलाई तपाईँहरू एक्साइटेड खुसी भएर बस्नुहोस्, यो कुरा म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले घर घरमा अनुरोध गर्नुहोस्, गम्बु शेर्पालाई मात्र होइन, गम्बु शेर्पाको टिमलाई नै काम गर्नलाई एकचोटि अनुरोध गर्नुहोस्। र मेरो टिमलाई जिताइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र छाता चिन्हमा 7वटा छाता चिन्हमा लहराई भोट हालेर मलाई काम गर्नलाई सजिलो बनाइदिनु हुनेछ भनेर तमाम बुद्धिजीवी, धर्मगुरु, आमा बुवा, दाजुभाइ, सम्पूर्ण युवा साथीहरूमा म मेरो टिमको तर्फबाट 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु। यहाँ हल्ला छ, टुप्पामा गम्बुलाई जिताउने, ओडामा अलग जिताउने, त्यसो गर्दाखेरि तपाईँले मेरो जिउ काटेको जस्तो हो। तसर्थ यसपालि तपाईँले साँच्चैकै विकास गरेर मलाई सुम्पाउनुहुन्छ 5 वर्ष भने म अनुरोध गर्न चाहन्छु, टुप्पा र फेद नबन्नुहोस् आदरणीय उपस्थित आमा बाउ दादा दिदीबहिनी युवा साथीहरू, लहरै लहरै भोट हानेर छाता चिन्हमा भोट हालेर 5 वर्षको लागि सत्ता सुम्पाउनुहोस्। अहिलेको भन्दा 10 गुणा विकास बढी गरेर देखाउन सकेन भने खिचीदेम्बाबाट तपाईँहरूको घरको आँगनमा पसिकन म आफ्नै कराई गरेर म आफै काला गरेर दल्नेछु। यो बाचा गर्न चाहन्छु म तपाईँहरूलाई। म यहाँ पालिकाको गाडी चढ्नुपर्ने अवस्थामा छैन। काठमाडौँमा फेरि जग्गा किनेर घर बनाउन लागि राजनीतिमा आएको होइन। मैले लिने सेवा सुविधाबाट म कम्तीमा तपाईँको 3जना गरिबको बच्चा पढाएर डिग्री गराउँछु भन्ने म हौसलाका साथ आएको हो। म समग्र टुराको टुरा बालबालिकाहरूको आमा बुवा बन्न आएको हो।
म समग्र तपाईँको चाहिँ दीर्घ रोगी साथीहरूको चाहिँ डाक्टर बन्न आएको छु र समग्र साथीहरूको र प्रेग्नेन्ट दिदीबहिनीहरूको सबैको अभिभावक बन्न आएको छु। मेरो टिमले त्यसर्थ काम गर्ने भएकोले तपाईँहरूले यसपालि छाता चिन्हमा भोट हालेर म हामीलाई काम गर्न दिनुपर्छ म मेरो अनुरोध हो। जितको सनाई बजिसके, हेर्नुहोस् त्यहाँ हाम्रो शिल्पी समुदाय साथीले, यो हो जितको सनाई। प्रत्येक वडामा आउनेछु जितेपछि तपाईँको, र प्रत्येक वडामा मैले मेरो वडा अध्यक्ष र सदस्य साथीहरूले राम्रो काम गरे कि गरेन भनेर म प्रत्येक 4-4 महिनामा प्रत्येक वडामा भिजिट गरेर तपाईँहरूबाट सुझाव लिएर यो ठाउँको विकासको लागि काम गर्नेछु। यो म आज बाचा गर्न चाहन्छु, तपाईँले लेखेर राखे हुन्छ। तसर्थ तपाईँहरूले यसपालि भोट हाल्नको लागि कुनै पनि कन्जुसाइ नगरिदिनु हुनु अनुरोध गर्दै, तपाईँहरूले यो दिनुभएको माया, तपाईँहरूले यो जुन र्याली देखाउनु भएको छ, तपाईँहरूले जुन यो जङ्गल जङ्गल घुमेर छाता चिन्ह दिएर र्याली देखाउनु भएको छ, मेरो आँखाबाट धेरैचोटि आँसु झार्नु भएको छ। तपाईँको त्यो ऋण गम्बु शेर्पाको टिमले तिर्नेछ। तपाईँले एक पैसा पनि तपाईँले चाहिँ खेर जानेवाला छैन। तपाईँको आँगन, तपाईँको गाउँ, तपाईँको पर्यटन, तपाईँको बाटोघाटो, तपाईँको जीवन, तपाईँको स्वास्थ्य, तपाईँको शिक्षा र तपाईँको यो ठाउँ विकास गरेर हामी ऋण तिर्नेछौँ र केजी देउवाको मुहार फेर्नेछौँ भनेर बाचा गर्दै म तपाईँहरूलाई पुनः एकचोटि तपाईँहरूको उपस्थितिको लागि म र मेरो टिमको तर्फबाट शिर निहुराएर यो गर्विलो उपस्थितिको नै तपाईँहरूले हाम्रो जित सुनिश्चित गरिसकेको कुरालाई म फेरि एकचोटि पुनः तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। टासी देले नमस्कार, नमस्कार। साथीहरू, अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, हामीले यहाँहरूलाई बोकै बोकै हिँडायौँ, मलाई पाप लाग्छ होला मैले सोचेको छु। तसर्थ म अरू पार्टीले जस्तो मासु भात खसी काट्न त सक्दिनँ होला, तसर्थ हामीले एउटा अन्डा र आलु र चिउरा रेडी गरेका छौँ, त्यो चाहिँ खाएर तपाईँको चाहिँ ग्यास्ट्रिक मारिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ तपाईँ यहाँबाट घर फर्किनुलाई अर्को तपाईँको चाहिँ 2 घन्टा 3 घन्टा लाग्छ, 4 घन्टा लाग्छ, तपाईँलाई भोक लाग्छ। तपाईँले मौसम नबनिकन पानी पर्ने देखेर पनि नबनिकन गम्बु शेर्पाको टिमलाई हौसला दिन आउनु भएको छ। मैले दिनु सक्ने यही हो, मासु भात दिनेले भोलि तपाईँको विकासको पैसा लुट्छ, तर गम्बु शेर्पा चिउरा र आलु दिनेले खासै लुट्नुपर्ने जरुरत छैन। तसर्थ यहाँहरूले ढुक्क भएर पछाडि साथीहरूले र आफैले लाइन बसेर खाएर मेरो समग्र टिमलाई जिताउनलाई अनुरोध गर्दै तपाईँहरूलाई अब यसपछि हाम्रो प्रमुख अतिथिज्यूले बोल्नुहुन्छ। त्यो प्रमुख अतिथिज्यूले बोलेको कुरालाई रेकर्ड राखेर राख्नुहोस् र प्रमुख अतिथिज्यू बारम्बार हामीले यो ठाउँमा उभ्याउन सक्दैनौँ। तसर्थ समग्र हामी ओखलढुङ्गा जिल्लाको जनता समाजवादी टिम हो, मेरो अध्यक्ष आफै यहाँ आउनु भएको छ खेमराज खड्काज्यू, हामी गदगद छौँ उहाँले यसरी माया गरिदिनु भएकोमा। यसपालि तपाईँले रोपेको जनता समाजवादी पार्टी, तपाईँले रोपेको पहिचान, तपाईँले रोपेको 10+1 11 प्रदेश, तपाईँले रोपेको समानुपातिक समानुपातिक र तपाईँले रोपेको पुनर्निर्वाचन धर्मपातिक यसपालि झन्डा लाल किल्लाको घरमा केजी देउवामा गाड्नेछ प्रमुख अतिथिज्यू। तसर्थ तपाईँको दुःख खेर जानु हुने छैन भन्दै यहाँलाई फेरि पुनः स्वागत गर्दै म आफ्नो छोटो मन्तव्य र म यहीँ अन्त्य गर्दै प्रमुख अतिथिज्यूको विशेष मन्तव्यलाई म ध्यान गरिदिनु हुनलाई पुनः अनुरोध गर्दै समग्र फेरि पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्र साथीहरू, विभिन्न तपाईँको धार्मिक गुरु साथीहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदी बहिनी र युवा मेरा साथीहरू र बालबालिका लगायत विभिन्न सङ्घ संस्थाका स्कुलका शिक्षक गुरुजी लगायत सम्पूर्ण सङ्घ संस्थाका र तपाईँको चाहिँ विभिन्न कर्मचारी ओहदाका अधिकृतज्यूहरूलाई अनुरोध गर्दै यहाँहरूबाट छुटे। तसर्थ यो जितको सनाई बजिसकेको छ, यो सनाई कन्टिन्यू बजाउँछौँ हामी। भोलिबाट हामीले घर घरमा गएर फोन गर्छौँ र यहाँहरूले यसपालि आउने चुनावमा यसपालि केही नभए पनि जनता समाजवादी पार्टी दुई तिहाईले जितेर सहयोग गर्ने कुरालाई प्रतिबद्धता गर्दै म आफ्नो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। थुचिचे टासी देले नाम सेवा नमस्कार, जो जलप जय यहाँ चाहिँ मातृभूमि सङ्घीय अभिवादन भन्ने म यहाँ छुन चाहन्छु। Thank you थुचिचे।